ल आज फेरि तपाईहरुलाई मैले मेरो कौसी खेतीमा लिएर आएको छु। अनि के के हार्भेस्टिङ गर्नेछु हैन देखाउने छु, हेर्दै जानुहोस्। यसो गोडमेल गर्नु छ अनि हार्भेस्टिङ गर्नु छ। अनि कौसी खेतीमा चाहिँ हाम्रो यसरी यो नाबो डग फ्लावरहरू यति उम्रिन्छ है, यो एउटा राखिदिएको यत्रो ठुलो बोट भइरहेछ, जहीँ तहीँ उम्रिन्छ यो डग फ्लावर। अर्को पालि त डग फ्लावरको एउटा प्रोपोगेसन गरेको भिडियो बनाउनु पर्ला, सारेकोहरू। यो त केले खाएछ, मुसाएर खायो होला। अनि हाम्रो अस्ति नै यो कटिङ 1G cutting गरेकोहरू यस्तो मजाले आइरहेछ, हेर्नु न। मैले यसलाई अर्कोचोटि दुईचोटि कटिङ चाहिँ गरिनँ है, एकताल मात्रै गरेँ, के गर्नु भनेर क्या। यस्तो सानो सानो भाँडामा अब के धेरै पनि होला होइन, हाँगा यति मजाले झ्याप्प आइरहेछ। यो कटिङ गर्दा यस्तो हुन्छ सबैतिर। अनि हामीले चाहिँ यो मल्चिङ, जुन मल्चिङ चाहिँ गरेको छौँ नि, यसको फाइदा चाहिँ अब यो अब यसलाई चाहिँ अब शीतल चिसो बनाएर राख्छ होइन, अलिकति धेरै गर्मीबाट बचाउँछ। अहिले 4-5 दिन भयो यस्तो डरलाग्दो घाम लागिरहेछ। अनि दोस्रो मेन फाइदा चाहिँ यसले झारहरू पनि उम्रिन दिँदैन है, झारहरू उम्रिनबाट पनि रोक्छ क्या यसले। यसको धेरै फाइदा छ मल्चिङको, अझै फाइदा छ। यो एउटा एउटा निक्लेकोहरू सबै निकाल्नुपर्छ। अब यो तोरीहरू पनि झारहरू उखाल्नुपर्छ, गोडमेलहरू गर्नुपर्छ। अहिले चाहिँ टाइम टाइममा गोडमेल गरिबस्यौँ भने चाहिँ यिनीहरूलाई अलिकति राम्रो पनि हुन्छ नि। पहिला झारहरू उखाल्ने अनि हल्का खोर्सानीमा गोडमेल गरेर माटो चढाइदिने। अनि यहाँनिर चाहिँ यो खोर्सानीको बोटलाई चाहिँ यो लट्टेले हेर्नु न, अकबरेको बोटलाई पूर्ण आँटेको छ। यो आफै नाबो उम्रेकोहरू हो कि, यिनीहरूलाई अब हामीले चुट्याएर राख्दा त हुन्छ, यो के अरे लट्टे चुट्याउँदै खाँदा त हुन्छ, तर यो मेरो अकबरेलाई हानि गर्छ नि त यसले। त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ सबै निकाल्नुपर्छ। लट्टेहरू पनि अब चुट्याउँदै चुट्याउँदै खायो भने मजाले बोट ठुलो भएर धेरै त्यसको मुनाहरू निक्लिन्छ, तर यहाँनिर चाहिँ अब हुँदैन। ठुलो भएर नि सागको पातहरूले खोर्सानी, हामीले यहाँ खोर्सानीलाई राखेको सागले बिगार्न आँट्यो। एक दुई दिन राखिदिउँ भनेको, ल उखाल्ने एउटा एउटा चाहिँ उखाल्नै दिने, बिगार्ने रहेछ। मजाले बास्ना आइरहेछ त यतिखेर पनि सिजनको जस्तो हर हर बास्ना आइरहेछ है। ल यो रायोको साग लट्टेहरू है, लट्टेहरू नाबो उम्रेको यिनीहरू सेभ गरेँ क्या। खोर्सानीको बोट चाहिँ सानो भयो, कता कता भित्रभित्र नाबो उम्रेकोहरू छ कि त्यो सबै निकालिदिने क्या आज सागहरू। नाबो नाबो निक्लिरहेछ यी सागहरू, आफै उम्रेकोलाई चाहिँ नाबो भनिन्छ। अनि यहाँ काङकुङ हेर्नु न, गर्मीमा टु फास्ट ग्रो भएको, यसमा पोहोर क्या मलाई जुका लागेको त डर पो लाग्छ। अब यो पनि सायद एक हप्तामा त काट्ने बेला हुन्छ। यहाँ पनि नाबो कत्रो भइरहेछ यो पाक चाहिँ।
नाबो नाबो भन्छ क्या यस्तो आफै उम्रेकोलाई।
ल अझै मेरो हार्भेस्टिङ गर्नु छ। यहाँ मुन्टाहरू पनि टिप्छु, मुन्टाहरू जति चुट्यायो उति आउँछ नि त। फर्सीको मुन्टा भइरहेछ।
ल हाम्रो चाहिँ फर्सीको मुन्टा चाहिँ यसलाई जति काट्यो उति आउँछ क्या, हलहल्ती काट्नुपर्छ यसलाई, किनकि म फर्सीहरू त बनाउँदिनँ। यो चाहिँ मुन्टै खाने हो यतापट्टिको चाहिँ, उता अर्को चाहिँ अब फर्सी बनाउने हो, तर म त्यति फर्सी मुन्टै खानको लागि रोपेको हो क्या यिनीहरू मैले। यता पर पनि छ, यता पनि छ है। हाम्रो मुन्टा चाहिँ यहाँ पर पनि छ। यो चाहिँ फर्सी फल्ने खालकै हो, मैले आफै रोपेको। ए सागहरू है, यहाँ फर्सीको मुन्टा पनि निक्ल्यो, निकै पनि निक्लिन्छ त। इस्कुसको पनि काट्नुपर्ने छ उता, इस्कुसको चाहिँ काट्दिनँ अहिले, फेरि भोलि पर्सि मिक्स गर्न मिल्छ क्या, दुई तिनवटा फर्सीको मुन्टा र अनि इस्कुसको मुन्टा मिक्स गऱ्यो भने पुगिहाल्छ। अर्ग्यानिक है यिनीहरू सबै। यो सागहरू चाहिँ आफै उम्रेको भन्दा नि हुन्छ। अझै मेरो यहाँ के के हार्भेस्टिङ गर्नु छ, यो एउटा एउटा खोर्सानीहरूकोतिर यो यसरी नाबो उम्रेको छ क्या। यिनीहरू राख्दा त हुन्छ, अब के गर्ने, खोर्सानीलाई बिगार्छ, भङ्गेरा नि कम्ता आउँदैन। कौसी खेतीको हार्भेस्टिङ छ अझै, यहाँनिर हार्भेस्टिङ गर्छु है अब। यहाँ यो हाम्रो जुकुनी अस्ति कति 3-4 दिन 2-3 दिन अगाडि काटेको है, फेरि यो अब 3-4 दिनमा भइहाल्छ है जुकुनी। हुने पो रहेछ त जुकुनी। म त धेरै औषधिहरू युज गर्नुपर्छ भनेर रोप्दिनँ थिएँ, मैले त केही युजै गरेको छुइनँ। हाम्रो अर्ग्यानिक जुकुनी, अर्ग्यानिक बन्दाकोपी, हाम्रो अर्ग्यानिक बन्दाको हार्भेस्टिङ हुँदैछ। खरानी लगाइदिएको थिएँ, खरानी रहेछ। आजको हार्भेस्टिङ हाम्रो यिनीहरू सबै मलमा लगाउनुपर्छ, मल बनाउनेमा। तल फोहोर आयो, फोहोरको सिटी बज्दैछ। अब सिबीको हार्भेस्टिङ गर्ने। यो यिनीहरू चाहिँ पहिलोचोटिको हो है, अनि बिउ बनाएको मैले यिनीहरू चाहिँ, यो ठुल्ठुलोहरू चाहिँ यस्तो कलरफुल खानु अरे नि त, ओरिजिनल अर्ग्यानिक कलर फुड खानु अरे क्या। पनि मैले बिउ बनाएको है, यो ठुल्ठुलोहरू चाहिँ बिउ बनाइदिएको। यस्तोहरू चाहिँ खाने बढ्दैन क्या। अब चाहिँ यस्तो घाम चर्किन थाल्यो, आम्माम 4-5 दिन भयो लास्टै गर्मी बढेको छ हौ। क्या खुसी लाग्छ नि यसरी अब आफूले फलेर होइन, रोपेर फलाएको, अनि फुलहरू पनि रोपेर फुलेको देख्दाखेरि यस्तो खुसी लाग्छ। हेर्नु त गर्मी घाम कस्तो छिटो घाम चर्केको 8-9 बजी नै। अब एकछिनमै दिउँसो यो सिमीहरू सबै ओइलाउँछ क्या यिनीहरू।
कौसी खेतीमा अहिले त डेन्जर घाम लाग्छ नि, सबै ओइलाउँछ पो त। अब यसको पालि यो पनि टिपिदिइहाल्ने, त्यस्तो धेरै त छैन, अस्ति भर्खर टिपेको। अब चाहिँ घाम पनि टन्नै बढ्यो है, आयो, पसिना पनि आयो। यही हो मेरो हार्भेस्टिङ चाहिँ। यो लट्टेहरू चाहिँ आफै उम्रेको नाबोहरू हो, रायोको सागहरू, यो फर्सीको मुन्टाहरू ओइलाइसक्न आँटिसक्यो हेर्नु न। यिनीहरू हार्भेस्टिङ गरेँ, यो थोरै सिम साग पनि गरेँ। यसको चाहिँ आजको हाम्रो हार्भेस्टिङ एउटा बन्दा टिपेँ है, अनि सिबी कलरफुल सिबीहरू टिपेँ, थोरै सिमरायो पनि टिपेँ। यो सिमरायो चाहिँ किन थोरै टिपेँ, यसको फाल्टै काम छ, त्यो भएर थोरै भए पनि टिपिदिएको। अनि यहाँ चाहिँ हाम्रो फर्सीको मुन्टा, रायोको साग। यसरी चाहिँ अब जस्तै कौसी खेतीमा हाम्रो किचन वेस्टको फोहोरहरू निक्लिन्छ नि, तिनीहरूले चाहिँ फर्टिलाइजर गरेर है, अनि अर्ग्यानिक हुन्छ तिनीहरू फर्टिलाइजर एकदम। कौसी खेती गरेर यसरी फलाएर टिप्न पाउँदाखेरि यस्तो आनन्द हुन्छ, हार्भेस्टिङ गर्न पाउँदाखेरि मनै त्यसै पनि आनन्द भएर आउँछ। हजुरहरूलाई चाहिँ अब मेरो यो कौसी खेतीको भिडियो के कस्तो लाग्यो है, कमेन्ट गरिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, अनि सेयर पनि गरिदिनुहोस्, अनि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye.